बिचरी मुना यति बेला दुईजनाको माया जालमा परिरहेकी छ। दर्शकबिन, आज हामी कुरा गर्दैछौँ नेपाली सामाजिक कथावस्तुमा आधारित टेली चलचित्र सकसको बारेमा। यति बेला मुना भन्ने पात्र चन्द्रे र पहिलाको श्रीमान सुशीलको बीचको तगारो बन्दैछ। दर्शकबिन, यति बेला न चन्द्रेलाई माया गर्नु न सुशीललाई। यति बेला मुना भने दोधारमा परेको छ। यसै सेरोफेरोमा रहेर आज हामी सकस सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, बिचरी त्यो मुना यति बेला दुईजनाको माया जालमा अल्झिएकी छन्। एकातिर सुशील छ भने अर्कोतिर चन्द्रे। यी दुईजनाको माया जालमा अल्झिएर बिचरा मुनाको जिन्दगी अब के हुँदैछ त, यसै सेरोफेरोमा पनि आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, सकस सिरियल निकै नै बवाल हुँदै गइरहेको छ, त्यसकारण सकस सिरियललाई सबैजनाले एकपल्ट सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट मार्फत तपाईँहरूले आफ्ना मनमा लागेका जिज्ञासा र गुनासाहरू प्रतिक्रिया स्वरूप दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, मुना र चन्द्रेको जोडी छुटिनु हुँदैन भन्ने को को कहाँ कहाँदेखि हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो गाउँठाउँको नामसहित आफ्नो ठेगाना लेख्न नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामी सामाजिक घटनाक्रममा आधारित नेपाली सिरियल सकसको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, अचम्मको कुरा त के भयो भने सुशीललाई आफ्नै घरमा चन्द्रेले खाना खान किन बोलाए त, यो विषय अलिकता सङ्कटपूर्ण छ र शङ्कास्पद पनि छ। यसै विषयलाई लिएर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, सकस सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहुनेछ भन्ने आशा विश्वास लिएका छौँ। दर्शकबिन, के यो साँच्ची नै मायाको परीक्षा हो या कुनै दर्शकबिन, के यो साँच्ची नै चाल हो या मायाको अग्नि परीक्षा? यसै सन्दर्भलाई पनि आजको रिभ्यू भिडियो मार्फत यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूको माझमा सकस सिरियलमा भएका गतिविधिहरूलाई कसरी लिनुभएको छ भनेर यहाँहरूको जिज्ञासा बुझ्ने कोसिस गरेको छु। दर्शकबिन, सकस सिरियलमा यति राम्रो कथावस्तु र यति मिलेको जोडी हुँदाहुँदै बिचमा सुशीललाई भिलेन बनाइएको छ। बिचमा पहिलो श्रीमान मर्यो भनेर काज क्रिया गरिसकेकी श्रीमतीका अगाडि फेरि श्रीमान जीवित छ भनेर चाहिँ एउटा कर्मकाण्डी गरिने काम गरिएको छ। त्यसकारण पनि यति बेला सकस सिरियलमा अलिकता थोरै गडबडी देख्न सकिन्छ। दर्शकबिन, आखिरमा यो सबै कुरा कसरी अगाडि बढिरहेको छ र यहाँ के के भइरहेको छ भन्ने कुरा बुझ्नको लागि पनि हामीलाई अलिकता कठिन भइरहेको छ। दर्शकबिन, सकस सिरियलमा चन्द्रेले किन सुशीललाई रोकिरहेका छन् त भन्ने यहाँहरूको जनगुनासो पनि छ। यहाँहरूको जनगुनासो छ कि सकसमा अब चन्द्रे र मुना छुट्टिनु हुँदैन, सुशील मरिसकेको श्रीमान हो र काजक्रिया गरिसकेको श्रीमान हो, त्यसकारण अब मुना सुशीलसँग होइन चन्द्रेसँगै बस्नुपर्छ भन्ने जमातको सङ्ख्या धेरै नै बढी छ। त्यसकारण पनि यो कथावस्तु कतातिर मोडिँदैछ भन्ने विषयमा यहाँहरूले सोच्नुहोला, यहाँहरूले बुझ्नुहोला। अब चन्द्रे र मुना बीचको सम्बन्धमा आइरहेको दरारका बारेमा यहाँहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा, गुनासा छन् भने तलको कमेन्ट बक्समा गएर लेखेर साथ दिनुहोला। दर्शकबिन, यति बेला चन्द्रेको घर आज भनो भोलि सुनसान बन्दै गइरहेको छ। आखिरमा किन यस्तो भइरहेको छ त भन्ने विषयमा यहाँहरूको जिज्ञासा हुन सक्छ। यति बेला मुना आफैले भनेकी छिन् कि अब आमा, आजको रात यो घरको बसाई, अर्थात् यो घरमा मेरो आजको रात मात्रै हो बसाई भनेर चाहिँ मुनाले भनिसकेपछि त्यो घरमा अन्धकार छाएको छ। दर्शकबिन, यति बेला चन्द्रेलाई पीडामाथि पीडा थपिएको छ भने चन्द्रेकी आमा ढल्ने अवस्थामा पुगिसकेकी छिन्। आखिरमा मुनाले यो सब किन गर्दैछिन् त? यही घरको खुसीको लागि, यही घरको पीडालाई मत्थर गर्नको लागि आफ्नो सम्पत्ति बेचेर आफ्नो घर बचाउन सफल भएकी मुना अन्तत फेरि सुशीलको मायामा कसरी फर्किन् र बिकिन् यो भने हेर्न बाँकी नै छ दर्शकबिन। त्यसकारण पनि आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ, साथ दिनुहुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, मुनाले आखिर के कारणले चाहिँ त्यसो भनिन् त भन्ने यहाँहरूको जिज्ञासा हुन सक्छ। मुनाले अन्तिम रात यो घरको लागि मेरो भनेर भनिसकेपछि त्यो घरमा एकदम त्रास आतेश छाएको छ, अन्धकार भएको छ, बादलहरू मडमडाइरहेका छन्, आकाश मडारिँदैछ। दर्शकबिन, अब चन्द्रेको परिवारमा कस्तो सङ्कट आइलाग्ने हो त? अब के साँच्चै नै चन्द्रे र मुना छुट्टिने हुन् त? सकस सिरियलमा चन्द्रे र मुना भएन भने तरकारीमा नुन नहाले जत्तिकै हुनेछ भनेर सम्पूर्ण दर्शकहरूले प्रतिक्रिया जनाइसक्नु भएको छ। त्यसकारण पनि यदि अब सकस सिरियलमा चन्द्रे र मुनाको अवस्था के होला, अब मुना साँच्चै नै सुशीलसँगै जाने हुन् कि चन्द्रेसँग बस्छिन् त? चन्द्रेसँग बस्ने भए त आजको रात अन्तिम रात भनेर मुनाले भन्ने थिएनन् जस्ता कुराकानीहरू पनि आजको भिडियोमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, यति बेला मुनाको त्यो शब्दले हाम्रो पनि मुटु कापिरहेको छ। आखिर अब मुनाले के गर्न खोज्दैछिन्, मुनाले कतै गलत बाटो त रोजिरहेकी छैनन् भन्ने डर, त्रास र चिन्ता पनि थपिएको छ दर्शकबिन। त्यसकारण अब के हुँदैछ, के हुन गइरहेको छ भनेर हामीले यस विषयमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, सकस सिरियलमा त्यति राम्रो मिलेको चन्द्रे र मुनाको जोडी पटक पटक घात अन्तर्घात हुँदै आइरहेको त्यो जोडीमा त्यति मिठास थियो कि अहिले सुशील आएर वज्रपात ल्याइदिएको छ। अब साँच्ची नै मुना र चन्द्रेको जोडी छुट्यो भने सकस सिरियलका पात्रहरूमा एउटा अन्धकारमय जिन्दगी छाउनेछ। यसै सेरोफेरोमा रहेर पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, यहाँ पाटो छ दुईटा, एउटा कानुनी पाटो र अर्को सामाजिक। यति बेला कानुनी पाटोको हिसाबले मुनाको श्रीमान सुशील हो भन्ने कुरा दुई मत छैन। यो कुरा स्वयं चन्द्रले पनि स्वीकारिसकेका छन् दर्शकबिन। तर सामाजिक परम्परा, रीतिरिवाज, धर्म संस्कृतिको हिसाबले मुनाको दोस्रो श्रीमान अर्थात् चन्द्रे नै यति बेला मुनाको श्रीमान हुन् भन्ने कुरामा त्यो पनि दुई मत छैन। यसै सेरोफेरोमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, के साँच्ची नै यति बेला अब सुशील र चन्द्रेले गर्दा मुनाको जिन्दगीमा दरार आएको त होइन, कतै अब मुनाले गलत कदम चालेपछि चन्द्रे र चन्द्रेको परिवारको बिचल्ली हुने त होइन, यी आदि इत्यादि कुराहरू पनि अगाडि बढ्न सक्छन्, यहाँहरूको मनमनमा आउन सक्छन्। अब साँच्ची नै सुशीललाई समाजले कसरी हेर्छ, परिवारले कसरी हेर्छ भन्ने कुरा पनि छ। दर्शकबिन, चन्द्रे र मुनाबीचको सम्बन्धलाई लिएर यति बेला समाजको ठम्याइ नै अर्को हुँदैछ। आखिरमा मुनाले नचाहँदा नचाहँदै पनि चन्द्रे र मुनाको साथ छुटिनु पर्दाको पीडा यो सकस सिरियल मात्रै नभएर यति धेरै माया गर्ने, यति धेरै मनमुटुमा बस्न सफल दर्शकहरू पनि सकस सिरियलबाट टाढिने निश्चित देखिन्छ।
दर्शकबिन, यति बेला गाली र ताली बराबर आउँदैछ। यति बेला सकस सिरियलका निर्माता, निर्देशक र राइटरलाई यति बेला धेरै प्रकारका सल्लाह सुझाव र गुनासा जिज्ञासाहरू आइरहेका छन्। उहाँले बेला बेलामा आफ्नो फेसबुक पोस्ट मार्फत पनि आएका गतिविधि र सल्लाह सुझावलाई मनन गर्ने र कसरी हुन्छ सुधार गर्दै लैजाने बाचा पनि गरिसक्नु भएको छ। दर्शकबिन, अब साँच्ची नै सकसका चन्द्रे र मुनाको जोडी छुट्टिने नै हो त, यो सन्दर्भ पनि आजको यसै भिडियो मार्फत यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। दर्शकबिन, भिडियो निकै नै दमदार छ, निकै नै महत्त्वपूर्ण छ। त्यसकारण आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र अपेक्षा लिएका छौँ। के अब साँच्ची नै सकस सिरियलमा वज्रपात हुन गइरहेको त छैन? कतै चन्द्रेको परिवारमा विपत्ति आइरहेको त छैन? यी आदि इत्यादि कुराहरू पनि हामी आजको यस भिडियोमा दर्शाउन गइरहेका छौँ। दर्शकबिन, सुशील त्यसरी एक्सिडेन्ट परेर कोमामा गएका व्यक्ति बाँचेर आए, यो त खुसीको कुरा हो, यसमा दुई मत छैन। किनभने कुनै पनि व्यक्तिले अकालमा ज्यान गुमाउन नपरोस् र अकालमा कसैले पनि आफ्नो जिन्दगीलाई समाप्त पार्न नपरोस्। जिन्दगी एकपल्ट पाउने कुरा हो, त्यसकारण त्यो जिन्दगीले अलि अटल अजर हिसाबले रहोस् भन्ने कुरा सबैले चाहन्छ। तर यति बेला सुशीलको जिन्दगीमा जुन वज्रपात खड्किरहेको छ, त्यसै सेरोफेरोमा रहेर पनि हामी केही महत्त्वपूर्ण विचारहरू सम्प्रेषण गर्न चाहन्छौँ। दर्शकबिन, जब सुशील एक्सिडेन्ट परे, सुशीलसँगै रहेका यात्रा गरिरहेका अन्य चारजना मृत्यु भए भने सुशील आफ्नो मानो नसकिएको कारण जीवित रहन सके तर कोमामा पुगे। तर नेपालमा सम्भव नभएपछि उनी इन्डियामा गएर चाहिँ उपचार गरेर उनी लामो समय कोमामा रहेपछि पनि कोमाबाट फिर्ता हुन सफल भए। दर्शकबिन, जब उनी सफल भएर बाँचेर घरमा आउन त सफल भए, तर उनको जिन्दगीमा फेरि अर्को वज्रपात सुरु भइसकेको थियो। दर्शकबिन, त्यसै सेरोफेरोमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। आखिरमा सुशीलले के गल्ती गरेका थिए, के कमी कमजोरी थियो र दैवले त्यसरी उनको जिन्दगी र उनको जीवन साथी उनको साथबाट खोसिदियो। जब एउटा कोमामा पुगेको मान्छे बाँचेर आउँछ, तर उसको साथमा लरीबरी भइरहेको, उसका साथमा खेलिरहेको उसको जीवन सङ्गिनी माथि वज्रपात पर्यो र उनले जब सुशील मरेको भनेर समाजले भनिसकेपछि सुशीलको नाममा लगाएको सिन्दुर पोते सबै खोसियो, सिँगार खोसियो अनि उनले हातका चुरा, गलाको पोते, शिरको सिन्दुर सबै गुमाइन् र उनले सुशीलको नाममा काज क्रिया गरिन्, क्रियाकर्म गरिन्, कर्मकाण्ड पुरा गरिन्। त्यसपछि उनी घर छोडेर विक्षिप्त अवस्थामा माइत आइन्। दर्शकबिन, यो सम्झिँदाखेरि नै कहाली लाग्दो एउटा रोमाञ्चक त छ, मान्छेलाई रोमाञ्चित त बनाउँछ, मनोरञ्जन त दिन्छ, तर मनोरञ्जन भन्दा पनि यति बेला यो घटनाक्रमले अलिकता पीडादायी कथावस्तुलाई चाहिँ सम्प्रेषण गर्न खोजिरहेको छ। त्यसकारण पनि अब चन्द्रेको जिन्दगी कसरी प्रवेश भयो भन्ने कुरा पनि यहाँ आज हामी यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। जब सुशील बाँचेर घर आइपुग्ने भन्दा अगाडि नै मुना त्यस घर छोडेर चाहिँ सदाको लागि त्यस घरबाट निक्लेर हिँडिसकेकी हुन्छन्। दर्शकबिन, जब मुना माइत आउँछिन्, सेतो साडीमा एउटा अल्लारे केटी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ उनी विधवाको भेषमा, विधवाको रूपमा चाहिँ सकस रेलमा प्रवेश गरिन्। दर्शकबिन, त्यसपछि आज भनौँ भोलि भनौँ पर्सि भनौँ चन्द्रे र मुना बीचको सम्बन्ध झाँकिँदै गयो। एकले अर्कालाई मन पराउन थाले, माया गर्न थाले। दर्शकबिन, त्यसपछि के भयो त भन्ने कुरा पनि आउँछ। त्यसपछि एक अर्काले माया प्रेमका कुरा गर्ने वातावरण बन्यो र चन्द्रेले मुनालाई भित्री हृदयदेखि नै माया गर्ने भएको कारण पनि उनले मुनाको सिउँदोमा गुमेको सिन्दुर फर्काउनु पर्छ, यो उमेरमै उनी यसरी विधवाको भेष धारण गरेर बस्नु हुँदैन भनेर चाहिँ चन्द्रेले माया ममता देखाएर उनलाई माया गर्ने एउटा भन्दा पनि उनलाई समाजमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा सामाजिक घटनाक्रमलाई देखाउन कोसिस गरिएको छ। दर्शकबिन, जब मुनालाई बिहा गर्ने भन्दा अगाडि नै उनले मुनाको सेतो पहिरनलाई चाहिँ फाल्न लगाएर उनले परिवर्तनको लागि सुरुवात गरे। दर्शकबिन, त्यसपछि एक कान दुई कान मैदान हुँदै चन्द्रे र मुना बीचको प्रेमले सफलता हासिल गर्न सक्यो। दर्शकबिन, जब मुना र चन्द्रे बीच प्रेम त पलायो, सफल हुन कोसिस त गर्यो, तर यसको तगारो बनिन् सन्देशकी आमा अर्थात् मुनाकी सौतेनी आमा। पहिला त मुनाले माया गरेको व्यक्तिलाई माया गरेर साथ दियोस्, सपोर्ट होस् भन्ने मुनाका बुबा पनि चाहन्थे, तर बिचमा उनले पनि चन्द्रे र मुनाको सम्बन्ध जोडिनु होइन छोडिनुपर्छ भन्नेतिर लागे। तर एक अर्कामा समर्पित भइसकेका मुना र चन्द्रे उनीहरू एक बेगर अर्को बाँच्न नसक्ने अवस्थामा पुगिसकेका कारण पनि यो विवाहमा परिणत भयो। दर्शकबिन, जब चन्द्रे र मुना विवाह बन्धनमा परिणत हुनलाई पनि धेरै सङ्घर्ष गर्नु पर्यो। मुनाको सौतेनी आमा अर्थात् सन्देशको आमाले त पटक पटक गुन्डा लगाएर चन्द्रे र मुनालाई छुटाउने मात्र होइन, मारेर फाल्नेसम्मको आदेश दिएकी थिइन् दर्शकबिन। तर त्यति हुँदाहुँदै पनि दुईजनाको मुटु एक धड्कन भएको कारण उनीहरू सफल हुन सकेनन् भने चन्द्रे र मुना सफल हुन सके। त्यसपछि चन्द्रे र मुनाको जिन्दगीमा थोरै भए पनि खुसियाली छाउँदै थियो। कहिले के आधारमा कहिले के आधारमा हरेक प्रकारका पीडाहरू, पीर, व्यथा र वेदनाहरू परिभाषित हुँदै गए। जब जब चन्द्रे र मुना बीचको सम्बन्ध झाँगिँदै जान्छ तब तब सौतेनी आमा अर्थात् मुकेश सन्देशको आमाले मुकेश लगायतका व्यक्तिहरूलाई राम्रो नजरले हेर्न चाहँदैनन्। उनले त चन्द्रेलाई पनि जसरी हुन्छ सिद्ध्याउने खेल खेलिरहेकी थिइन् र चन्द्रेको दाई राजु मास्टरले चन्द्रेलाई अलिकता सपोर्ट गर्न खोज्दा पनि चन्द्रेको घरमा राखिएको पैसा समेत लुट्नलाई किस्नेलाई उनै मुनाकी सौतेनी आमा अर्थात् सन्देशकी आमाले किस्नेलाई पठाएर चाहिँ त्यहाँबाट पैसा लुट्न खोजेको थियो। तर त्यो कुरा सन्देशको बुबा अर्थात् मुनाको बुबाले थाहा पाएर चाहिँ त्यो सफल हुन दिएका थिएनन्। तर यस्तै घटनाक्रमले आज भोलि पर्सि गर्दै उनीहरूमा झाँगिएको प्रेमले एक सफलता हासिल गर्यो। मुनाको विवाह भयो। मुनाको विवाह धुमधाम साथ गरे। त्यसपछि मुनाका हरेक कदममा चन्द्रेले साथ दिँदै आएका थिए भने त्यो लामो समयसम्म पनि सुशील अन्धकारमै थिए। उनले त कसैको साथ सपोर्ट भन्दा पनि आफ्नी श्रीमती गुमाइसकेका थिए। चन्द्रे र मुनाको जीवनमा खुसियाली छाइरहेको थियो। अचानक फेरि यो खुसी खोज्नको लागि, यो खुसी लुट्नको लागि मुनाको सौतेनी आमा अर्थात् सन्देशको आमाले पहिलाको श्रीमान सुशीललाई खोज्न गएर चाहिँ सुशील भएको ठाउँ पुगेर चाहिँ मुनाले चन्द्रेसँग यस्तो यस्तो तरिकाले विवाह गरेकी छ, अब जसरी पनि यो मुनालाई चन्द्रेको साथबाट छुटाउनुपर्छ भनेर चाहिँ मुनाको सौतेनी आमाले सुशीललाई घरमा बोलाइन् र अहिलेको जिन्दगी, अहिलेको परिवेश देखा परेको हो। दर्शकबिन, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ त? के साँच्ची नै मुना र चन्द्रे छुटेको हेर्न चाहनुहुन्छ या मुना र चन्द्रे फेरि मेल खाएर चाहिँ मिलेर अब सारा दुनियाँलाई चकित पार्नुपर्छ भन्ने चाहनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूको मनमा मुना र चन्द्रे छुट्नु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा गएर मुना प्लस चन्द्रे लेख्न नभुल्नुहोला भन्दै आजको यस भिडियोको अन्त्यमा आइपुगिसकेका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी र जिज्ञासा गुनासा छन् भने तलको कमेन्ट बक्समा जानुहोला र झर्को नमानी लेखेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।